So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, अब तपाईहरु एसईई मात्र पास गरेर बसिरहनु भएको छ भने यो जब भ्याकेन्सी तपाईहरुको लागि एकदमै सुइटेबल रहेको छ। साथीहरू, सधैँ चाहिँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना। र यो सूचना चाहिँ प्रथम पटक 2081 साल जेठको 32 गते मात्र प्रकाशन भएको हो र यहाँनिर चाहिँ धेरै सङ्ख्यामा चाहिँ कनिष्ठ सहायक माग गरिएको छ र कति सङ्ख्यामा माग गरिएको छ, तपाईहरुले काम कहाँनिर गएर गर्ने र दरखास्त पेश कसरी गर्ने, दरखास्त पेश गर्नलाई के कस्तो शैक्षिक योग्यताहरू आवश्यकता पर्छ लगायतका सम्पूर्ण कुराहरू चाहिँ म यो भिडियोमा भन्न गइरहेको छु। त्यही भएर साथीहरू, तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धेरैजना साथीहरूले चाहिँ भिडियो हेर्नुहुन्छ तर च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन। सो प्लिज मेरो हौसलाको लागि एक लाइक, एक सेयर एन्ड एक सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी भिडियोतर्फ लागौँ। यहाँ के भनेको छ भने यस वित्तीय संस्थाको लागि कार्यक्रम सञ्चालन तथा विस्तार गर्नको लागि कनिष्ठ सहायक प्रशिक्षार्थी तालिमीहरू आवश्यक भएको हुँदा यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र दरखास्त दिन हुन आह्वान गरिन्छ। यो चाहिँ सूचना चाहिँ भर्खरै मात्र 2081 साल जेठको 32 गते जेठ अन्तिममा चाहिँ प्रकाशन भएको सूचना हो। तपाईहरुले चाहिँ अब 15 दिन भनेको असारको 15 गतेभित्र चाहिँ दरखास्त दिइसक्नुपर्ने हुन्छ र वित्तीय संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्तहरूमध्ये कारण खोली वा नखोली अस्वीकृत गर्ने र यस विज्ञापनलाई रद्द गर्ने सबै अधिकार यस वित्तीय संस्थामा सुरक्षित रहनेछ। अब तपाईहरुले आवेदन दिएपछि पनि तपाईहरु सेलेक्ट गर्ने नगर्ने भन्ने कुराहरू सम्पूर्ण अधिकार चाहिँ यस संस्थामै रहनेछ भनेको र तपसिल भनेको छ। र 1 नम्बरमा भनेको छ विज्ञापन नम्बर, पद, काम गर्नुपर्ने क्षेत्र र आवश्यक सङ्ख्या हेरौँ। 1 नम्बरमा रहेको छ विज्ञापन नम्बर 7/2080-81, पद भनेको चाहिँ कनिष्ठ सहायक प्रशिक्षार्थी हो तपाईहरु चाहिँ, र तह भनेको चाहिँ यो चारौँ तह हो, चौथो तह, र काम गर्नुपर्ने क्षेत्र भनेको चाहिँ यस वित्तीय संस्थाको कार्यक्षेत्रभित्रको जुनसुकै कार्यालयमा, अब यसको शाखा उपशाखा जहाँ जहाँ छ तपाईहरुलाई जहाँ जहाँ खटाउँछ त्यहीँ गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। र आवश्यक सङ्ख्या भनेर केही भनेको छ र यहाँनिर आवश्यक सङ्ख्या नखुलाउनुको कारण चाहिँ यो छ साथीहरू, अब तपाईहरुको विज्ञापनलाई होल्डमा राख्छ र त्यो जहाँ जहाँनिर चाहिँ काम गर्ने मान्छेहरूले छोड्दै रिटायर हुँदै जान्छ त्यहाँनिर चाहिँ तपाईहरुलाई आवश्यकता अनुसार एकैपटकमा नबोलाए पनि अर्को महिना, त्यसपछिको अर्को महिना चाहिँ तपाईहरुको योग्यता आवश्यक न्यूनतम योग्यताहरू हेरेर बोलाउँछ। त्यही भएर केही भनिएको छ, यति नै भनेर खुलाएको छैन। तर तपाईहरुले चाहिँ दरखास्त दिनुहोला। र दरखास्त पेश गर्न सकिने स्थान र माध्यम भनेको चाहिँ स्वावलम्ब लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइट यहाँ www.swbbl.com.np मा चाहिँ तपाईहरुले लगइन भएर त्यहाँबाट चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ। त्यहाँ तपाईहरुले फर्स्ट नेम, लास्ट नेम, शैक्षिक योग्यताहरू, जिपिएहरू माग्छ अनि तपाईहरुले सबै कुराहरू चाहिँ डिटेल्समा भर्दै जानुपर्ने हुन्छ। सो 2 नम्बरमा भनेको छ न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईहरुले न्यूनतम एसएलसी वा एसईई सोसरहर चाहिँ उत्तीर्ण हुनुपर्नेछ तपाईहरुले। र नेपाल परीक्षा बोर्डबाट सञ्चालित एसईई परीक्षामा सहभागी भएको हकमा चाहिँ तपाईहरुको न्यूनतम ग्रेड भनेको चाहिँ 1.6 जिपिए चाहिँ पाएको हुनुपर्छ। त्यसलाई चाहिँ डी पनि भन्छ, डी ग्रेड, र हासिल गरेको हुनुपर्नेछ। र तपाईहरुले चाहिँ एसएलसी भन्दा माथि जति पढ्नु भएको छ तपाईहरुले चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। त्यसै गरी साथीहरू 3 नम्बरमा रहेको छ उम्मेदवारको उमेरको हद भनेको चाहिँ पुरुषको हकमा तपाईहरु 21 वर्ष पुरा भएर 35 वर्ष ननाघेको हुनुपर्नेछ। तर महिलाको हकमा भने, महिला र अपाङ्गको हकमा भने तपाईहरु 21 वर्ष पुरा भएर 40 वर्ष ननाघेको हुनुपर्नेछ। र 4 नम्बरमा रहेको छ अनुभव भनेको चाहिँ लघुवित्त वित्तीय संस्थाहरूमा केन्द्र बैंक सञ्चालन तथा व्यवस्थापन सम्बन्धी काम गरेको अनुभव भएको व्यक्तिहरूलाई चाहिँ प्राथमिकतामा राख्नेछ। तर तपाईहरुसँग अनुभव छैन भने, कम्प्युटर स्किल छ भने पनि तपाईहरुले चाहिँ अप्लाई गरिरहनु होला। त्यसै गरी 5 नम्बरमा रहेको छ तालिम। अब आधारभूत कम्प्युटर तालिम लिएको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। तपाईहरुले कम्प्युटर चाहिँ अनिवार्य रूपमा सिकेको हुनुपर्छ। बेसिक कोर्स अथवा एडभान्स सिक्नु भएको छ भने त एकदमै चान्सेस बढी हुन्छ। र 6 नम्बरमा रहेको छ सवारी साधन चालक अनुमति पत्र। तपाईहरुको चाहिँ मोटरसाइकल वा स्कुटरको अनुमति पत्र प्राप्त गरेको व्यक्तिलाई प्राथमिकतामा राखिनेछ। तपाईहरुको यो भए पनि भयो नभए पनि भयो। त्यसै गरी 7 नम्बरमा रहेको छ प्रतियोगिताको किसिम भनेको चाहिँ तपाईहरुको सबैभन्दा सुरुमा लिखित परीक्षा हुन्छ। लिखितबाट तपाईहरुको फिल्ड अवधारणा हुन्छ, फिल्डमा खटाउँछ। त्यसपछि कम्प्युटर सञ्चालन भनेको चाहिँ कम्प्युटर सम्बन्धी प्र्याक्टिकल हुन्छ। तपाईहरुको Word, Excel, PowerPoint, email, internet सम्बन्धी तालिम हुन्छ, प्रतियोगितात्मक परीक्षा हुन्छ र अन्तिममा चाहिँ अन्तर्वार्ता भएपछि तपाईहरु सेलेक्ट हुने हो साथीहरू। त्यसै गरी 8 नम्बरमा रहेको छ सर्टलिस्ट भनेको छ। यो चाहिँ तपाईहरुको लिखित परीक्षाको लागि प्राप्त दरखास्तहरूमध्ये जब तपाईहरुले चाहिँ अप्लाई गर्नुहुन्छ अनलाइन, त्यसपछि चाहिँ संस्थाले सबै तपाईहरुको योग्यताहरू हेर्छ र तपाईहरुको चाहिँ छोटो सूची एउटा पब्लिस गर्छ तपाईहरुको शैक्षिक योग्यता अनुभवहरूको आधारमा। र र सो सूचीमा छनौट भएका आवश्यक आवेदकहरूलाई चाहिँ परीक्षा हुने मिति, समय र स्थानको चाहिँ सूचना अब तपाईहरुलाई फोनै पनि गर्न सक्छ अथवा तपाईँ यहाँको वेबसाइट www.swbbl.com.np मा चाहिँ सूचना प्रकाशन पनि गरेर जानकारी दिन्छ है। धेरै जसो फोन पनि आउँछ तपाईहरुलाई। र 9 नम्बरमा रहेको छ पाठ्यक्रम भनेर। अब के कस्तो पढ्नुपर्ने हुन्छ त लिखित, अन्तर्वार्ता, फिल्ड अवधारणाको लागि भनेर चाहिँ अब पाठ्यक्रम अनि यो वेबसाइट चाहिँ म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा नै राखिदिन्छु, त्यहाँ गएर नि हेर्नुहोला। र पाठ्यक्रम भनेको चाहिँ लिखित परीक्षाको पाठ्यक्रम चाहिँ वित्तीय संस्थाको वेबसाइट www.swbbl.com.np मा चाहिँ सूचना प्रकाशन जारी गरिनेछ। र परीक्षा दस्तुर भनेको चाहिँ लिखित परीक्षाको लागि चाहिँ अब तपाईहरुले प्रवेशपत्र लिन आउँदा अहिले नै तिरिरहनु पर्दैन, तर तपाईहरुले प्रवेशपत्र लिन जाँदाखेरि चाहिँ 500 रुपियाँ बुझाउनु पर्ने हुन्छ र परीक्षा दस्तुर बुझाएपछि मात्र तपाईहरु चाहिँ लिखित परीक्षामा सहभागी हुन पाउनुहुन्छ र बुझाएको परीक्षा दस्तुर चाहिँ पछि फिर्ता हुँदैन। त्यसै गरी साथीहरू 11 नम्बरमा रहेको छ वित्तीय संस्थाको कार्यक्षेत्रको बासिन्दा तथा ग्राहक सदस्यका परिवारहरूलाई चाहिँ दरखास्त दिन प्रोत्साहन गरिन्छ। अब तपाईहरु चाहिँ त्यो वित्तीय संस्थामा तपाईहरुको ग्राहक हुनुहुन्छ, तपाईहरु त्यसको संस्थाको सदस्य लिनुभएको छ भने चाहिँ तपाईहरुलाई विशेष प्रोत्साहन र प्राथमिकतामा राखिने रहेछ। त्यसै गरी 12 नम्बरमा रहेको छ लिखित परीक्षा, फिल्ड अवधारणा, कम्प्युटर सञ्चालन सम्बन्धी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता चाहिँ वित्तीय संस्थालाई आवश्यक दरबन्दी सङ्ख्या उपयुक्त उम्मेद्वारहरूलाई चाहिँ रोस्टरमा राखी पछि आवश्यकता बमोजिम तालिममा सहभागी हुन बोलाइनेछ। अघि मैले फर्स्टमा भनिहालेँ, तपाईहरुलाई सेलेक्ट भइसकेपछि पनि पछि तालिममा सहभागी गराउनेछ। र 13 नम्बरमा रहेको छ परीक्षार्थी तालिमेको प्रशिक्षण अवधि चाहिँ 6 महिनाको हुनेछ। तपाईहरु जब सेलेक्ट भइसक्नुहुन्छ र तालिममा बोलाएपछि तपाईहरु चाहिँ 6 महिना ट्रेनिङ गर्नुपर्ने हुन्छ र त्यो ट्रेनिङ गरिरहँदा पनि तपाईहरुको तलब भन्ने चाहिँ आइरहन्छ। र कार्य सम्पादन सन्तोषजनक भएमा अब तपाईहरु चाहिँ 6 महिना परीक्षणकाल जस्तै हो र तपाईहरुलाई चाहिँ अब एकदमै राम्रो काम गर्नुभयो भने चाहिँ तपाईहरुले वित्तीय संस्थाको प्रचलित कर्मचारी सेवा विनियमावली बमोजिम चाहिँ तपाईहरुले चाहिँ तलब भत्ताहरू पाउनुहुन्छ र उक्त अवधिभर चाहिँ प्रशिक्षार्थी भत्ता बाहेक अन्य कुनै सुविधा हुने छैन, तपाईहरुलाई भत्ता हुन्छ राम्रै। त्यसै गरी प्रशिक्षार्थीको कार्य सम्पादन सन्तोषजनक भएमा चाहिँ वित्तीय संस्थाको नियमअनुसार तपाईहरुलाई परीक्षणकालमा नियुक्त गरिनेछ। पछि माथि चाहिँ सन्तोषजनक नभएमा चाहिँ तपाईहरुलाई भत्ता दिएर आउट गर्ने रहेछ र राम्रो भएमा चाहिँ राख्ने रहेछ। त्यसै गरी 14 नम्बरमा रहेको छ छनौट भएका तालिमे सेवा पूर्व प्रशिक्षण तालिममा चाहिँ वित्तीय संस्थाले खटाएको जुनसुकै कार्यालयमा पनि बसी काम गर्ने चाहिँ तपाईँ इच्छुक हुनुपर्ने हुन्छ। र 15 नम्बरमा रहेको छ दरखास्त पेश गर्ने अन्तिम मिति भनेको चाहिँ मैले अघि पनि भनिहालेँ 2081 साल असार 15 भने अघि मैले, तर 15 गते शनिबार भएको कारणले 14 गते शुक्रबारसम्ममा चाहिँ तपाईँहरूले सम्पूर्ण कुराहरू डकुमेन्टहरू चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ। सो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा तपाईँहरूले चाहिँ आफ्नो साथीभाइ जसले चाहिँ जब खोजिरहनु भएको छ उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला र हाम्रो फेसबुक पेज रहेको छ डी सेवा, तपाईँहरूले यसलाई पनि फलो गर्नुहोला। यहाँनिर चाहिँ हामी यस्तै सूचनाहरू राख्ने गर्छौँ।